नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारको हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग गरेको आरोपमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ गरेपछि यतिबेला नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस जोडतोडका साथ उठेको छ। अध्यक्ष ओली न्यायिक हिरासतमा रहेका बेला नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस पेचिलो बन्दै गएको छ। एमाले भित्र नेतृत्व रूपान्तरणको बहसको आगो सल्किएपछि लडाकु नै मचिएको छ। नेतृत्व परिवर्तन गर्ने भन्दै युवाहरूले असन्तुष्टि जनाउँदै गरेको प्रदर्शनमा लामो समयदेखि पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज उठाउँदै आएका नेताहरूको पनि समर्थन देखिएको छ। यसैबीच प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक पराजय बेहोरेको नेकपा एमालेमा नेताहरूले सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरू मार्फत पार्टी पुनर्गठनबारे अभिव्यक्ति दिइरहँदा सँगसँगै विशेष महाधिवेशनको माग गर्ने अभियान पनि चलेको खुलासा भएको छ। ओली पक्षका नेताहरू अहिले नै नेतृत्व परिवर्तन गर्न नहुने अडानमा देखिएपछि एमालेमा विशेष महाधिवेशनको माहौल बन्ने देखिएको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस तीव्र बनेको छ। गत निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि शीर्ष तहका नेताहरूसहित युवा नेताहरूले पुस्तान्तरण र पुनर्गठनमा जोड दिन थालेका हुन्। यता कतिपय नेताहरूले भने अध्यक्ष ओली न्यायिक हिरासतमा रहेका बेला नेतृत्व परिवर्तनको बहस गर्नु सान्दर्भिक नहुने टिप्पणी समेत गर्दै आएका छन्।
गत निर्वाचनबाट अप्रत्याशित नतिजा बिहोर्दै तेस्रो स्थानमा झरेको नेकपा एमालेमा पछिल्लो समय नेतृत्व परिवर्तनको आवाज जोडतोडले उठ्न थालेको छ। पुरानै नीति, नियम, विचार र नेतृत्व लिएर निर्वाचनमा होमिएकाले नराम्ररी पराजित भएको निष्कर्षसहित अब पार्टी यथास्थितिमा अगाडि बढ्न नसक्ने मनस्थितिमा नेताहरू पुगेका हुन्। एमाले पुनर्गठनको माग परिपक्वदेखि युवा नेताहरूसम्मले गरेका छन्। पार्टीलाई जनताहरूमाझ पुनः स्थापित गर्न छिटोभन्दा छिटो समय सापेक्ष परिमार्जन गर्नुको विकल्प नभएको नेताहरूको बुझाइ छ। त्यसो त नेकपा एमाले गत मङ्सिरको अन्तिम साता मात्रै 11औं राष्ट्रिय महाधिवेशन आयोजना गरेको थियो। भदौको जेन्जी आन्दोलनपछि अन्य पुराना पार्टीहरूमा झैँ तीव्र बनेको नेतृत्व पुस्तान्तरण र पार्टी पुनर्गठनको आवाज दबाउन एक वर्ष अगावै एमाले महाधिवेशन गरेको थियो। उक्त महाधिवेशनबाट तेस्रो कार्यकालका लागि पनि केपी शर्मा ओली नै अध्यक्षमा निर्वाचित भएका थिए। तर 11औं महाधिवेशनले पार्टीलाई जनताले अपेक्षा अनुसारको सुधार गर्न नसकेको कुरा गत निर्वाचनबाट नै पुष्टि भएको नेताहरूले बताउन थालेका छन्। निर्वाचनमा जनताले दिएको मतले नै एमाले ग्राउन्ड लेभलदेखि नै सुध्रिएर आउनुपर्ने सन्देश दिएको बताउँदै अब पनि नसुध्रिए इतिहासमा सीमित हुनुपर्ने चेतावनी नेताहरूले दिएका छन्।
विभिन्न चाहिँ साथीहरूलाई विभिन्न थरका अनुभवले, आफ्ना अध्ययनले, आफ्ना चाहिँ मूल्याङ्कनले विभिन्न चाहिँ चिजहरू लागेको हुनसक्छ। तर ती चिजहरूलाई हामीले व्यवस्थित गर्नको लागि त्यसको आजको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको छिटो केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने र त्यो बैठकबाट यो छलफलको बहसको एउटा चाहिँ बनाएर हामी चाहिँ पार्टीलाई सम्पूर्ण रूपले रिफर्म गर्ने तहमा लैजाने, त्यो नीतिगत तहमा पनि, त्यो सङ्गठनको तहमा पनि। योभन्दा अर्को विकल्प हामीसँग छैन।
तर यता ओली निकट नेताहरू भने तत्काल नेतृत्व परिवर्तनको कुनै सम्भावना नरहेको बताउँछन्। उनीहरू नेतृत्व परिवर्तनको पक्षमा कुनै नेताहरू नरहेको दावी गर्दै बाहिर आएका हल्लाहरू निराधार भएको बताउँछन्। नेकपा एमालेको नेतृत्वमाथि सुनियोजित रूपमा प्रहार भइरहेको बेलामा हतारमा नेतृत्व परिवर्तनको विषयमा पार्टीले तत्कालै केही नसोचेको एमाले नेत्री भगवती नेउपाने बताउँछिन्। ओली पक्षका नेताहरूले पार्टीलाई समयको माग अनुसार अगाडि बढाउने बताए पनि नेतृत्व परिवर्तन भने हुन नहुने धारणा राख्छन्।
होइन, मैले तपाईँलाई अघि नै भने, खास गरी हाम्रो पार्टी चाहिँ अब कसरी अगाडि बढ्छ भनेर भन्ने कुराहरू हामी समयको माग अनुसार चल्ने, समयअनुसार बदलिएर जाने होइन, हामीलाई जनताले गरेको अपेक्षा हामीसँग के हो, जनताले हामीलाई के के कुरामा परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिनुभएको छ, त्यो कुरा चाहिँ हामी आत्मसात गर्छौँ नि। के के कुरा जनताका हामीप्रतिका गुनासा के हुन्, होइन, जनताले हामीलाई के के कुरामा बदलिनुपर्छ भनेर भन्नुभएको छ, त्यसलाई आत्मसात गरेर हामी एकदमै अहिले चुनावमा जाँदै गर्दाखेरि चाहिँ जनताको साइकोलोजी पनि बुझेर आएका छौँ, हामीले जनताका भावनाहरू सबै बुझेर आएका छौँ, त्यसलाई हामी एकीकृत गर्छौँ। जनताका के के भावनाहरू रहेछन्, जनताका के के चाहिँ हामीप्रतिका अपेक्षा रहेछन्, जनताका के के हामीप्रतिका गुनासा रहेछन्, त्यसलाई हामी एकीकृत गर्छौँ। त्यस पछाडि हामी त्यो आधारमा चाहिँ नयाँ ढङ्गले पार्टी अगाडि बढाउने चाहिँ हामीले निर्णय गरेर जान्छौँ।
तर यता एमालेका युवा नेताहरू पनि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको पक्षमा देखिएका छन्। उनीहरूले पार्टीको साख जोगाइराख्न र जनतालाई एमालेप्रति पुनः विश्वास दिलाउन पार्टीको विद्यमान केन्द्रीय कमिटी भङ्ग गरेर पुस्तान्तरण सहितको नयाँ कमिटी ल्याउनु पर्ने उनीहरूको माग छ।
पार्टी रूपान्तरण पुस्तान्तरण सबै हुनुपर्छ होइन। अब हाम्रो पार्टीले इतिहासकै सबैभन्दा ठुलो गम्भीर धक्का यो पटक बेहोर्यो। हामीले जनताका आधारभूत आवश्यकताहरू पुरा गर्न सक्यौँ वा सकेनौँ, किन सकेनौँ, सुशासनको पक्षमा नेकपा एमाले चालेका जति कदमहरू थिए ती प्रभावकारी भयो कि भएनन् भनेर हामीले मसिनो गरी पार्टीभित्र समीक्षा गर्नुपर्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीलाई, नेकपा एमालेलाई यसको जुन खालको एउटा गौरवशाली इतिहास थियो राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा होइन, हाम्रो भौगोलिक अखण्डताको पक्षमा जुन हिसाबले नेकपा एमाले हिजो विगतमा एउटा ऐतिहासिक कदमहरू चालेको थियो, त्यो हिसाबले हामीले ठुलो पुरस्कार जनताबाट पाउनु पर्थ्यो, तर पाएनौँ हामीले।
त्यसो त एमालेमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान थालेको बुझिएको छ। निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि औपचारिक समीक्षा पार्टीभित्र सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको बताइएको छ। तर त्यसमा कति पनि सत्यता नभएको ओली निकट नेताहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्य, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमालेमा केही समय अघि सुरु भएको नेतृत्व परिवर्तनको बहस पुनः सुरु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद हार बिहोरेपछि एमाले भित्रको आन्तरिक कलहले स्थान पाएको हो। एमाले नेता प्रदीप गेवाली, योगेश भट्टराई लगायतका युवा नेताहरू नेतृत्व परिवर्तन र रूपान्तरण गर्नुपर्ने पक्षमा उभिएका छन्। सोही कारण नेकपा एमाले नेताहरू नेतृत्व रूपान्तरणको बहस पेचिलो बन्दै गएको छ। एमालेमा नेतृत्व परिवर्तन र पुरानै नेतृत्व कायम गर्नुपर्छ भन्नेमा नेताहरू दुई धारमा विभाजित भएका छन्। पार्टी अध्यक्ष केपी ओली पक्राउ परेपछि र एमालेमा सुरु भएको विवादको विषयमा जनचासो पनि बढ्दै गएको छ। यसै सन्दर्भमा हामीले आम नागरिकहरूलाई एमालेमा सुरु भएको नेतृत्व परिवर्तनको बहस कस्तो लाग्यो भनेर सोधेका छौँ।
नेतृत्व समय सापेक्ष हुनुपर्ने, समय सापेक्ष भएन भन्ने मुद्दा हो, भएन भन्ने मुद्दा हो। नेतृत्व परिवर्तन हुन आवश्यक छ, आवश्यक छ। यति कारणले आवश्यक छ कि सधैँभरि हामी 35 वर्षसम्म एउटै कपडा पनि लाउँदैनौँ, एउटै खाना पनि खाँदैनौँ, त्यही हुनाले पात्र पनि चेन्ज हुनुपर्छ भन्ने हो। पात्रले राम्रो काम गर्नुभएको भए हामी जय जय गाएर बस्थ्यौँ। जस्तै मोहम्मद माथिर कि के भन्ने चाहिँ अब त्यो हाम्रो चाहिँ अब मलेसियाको चाहिँ अब एउटा व्यक्तिले चाहिँ अब त्यत्रो देश बनाउनु भयो, यहाँ पनि कोही त्यस्तो व्यक्तित्व बन्न सक्नुहुन्छ भने बन्नु होला 35 वर्ष 40 वर्ष, तर जनताका छोराछोरीलाई दमन गरेर त्यही नेतृत्व पूजा गर्नुपर्छ भन्ने अब केही छैन।
समय सापेक्ष परिस्थितिले मागेअनुसार नेतृत्व चेन्ज हुनैपर्छ। एउटा मान्छेले सबै सधैँ काम गरिरहनु सक्दैन। अझै उमेर गएको मान्छेको अलिकति अपनत्व पनि कम हुँदै गएको हुन्छ र नयाँ पुस्ता चाहिँ आउनैपर्छ।
अब अहिले हालको परिवेश हेर्दाखेरि मलाई के लाग्छ भने पुस्तान्तरण हुनुपर्छ जस्तो चाहिँ लाग्छ होइन। युवाहरूको माग, अहिलेको यङ जेनेरेसनको माग यही नै हो।
नेतृत्व परिवर्तन युवापन्थीहरू राम्रो आइरहेका छन् होइन, त्यसमा नि अब युवाहरूलाई चान्स दिनुपर्छ। अहिले उहाँले नै हस्तान्तरण गरेर सिकायो भने भोलि पुस्तालाई सजिलो हुने हो राजनीतिक हिसाबमा अघि बढ्न, पार्टीको अस्तित्व राख्न। अनि पुरानोहरूले छोड्नुभन्दा पनि उहाँहरूले पार्टीलाई संरक्षण गर्दै नयाँलाई हस्तान्तरण गर्ने हो भने चाहिँ एकदमै राम्रो हुन्छ।
होइन, जो आउनुपर्छ तर राम्रो मान्छे आउनुपर्छ होइन। अब देशको लागि राम्रो अब काम गर्ने मान्छे आउनुपर्छ, त्यति चाहिँ थाहा छ होइन।
दर्शकवृन्द, नेकपा एमालेमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सुरु भएको छ। एमालेको पार्टी विधान 2049 को धारा 73मा 2/3 जिल्ला कमिटी अथवा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरे 6 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम विशेष महाधिवेशन माग गर्न हस्ताक्षर अभियान थालिएको नेताहरूले बताएका छन्। विशेष महाधिवेशन माग गर्न तयार पारिएको निवेदन पत्रमा निर्वाचनको पराजयलाई मुख्य कारण देखाइएको छ। नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचनमा लज्जास्पद हार बेहोरेको थियो। पार्टीभित्र सुरु भएको नेतृत्व रूपान्तरणमा बहस पेचिलो बन्दै गएको छ भने ओली पक्षका नेताहरू अहिले नै पार्टी रूपान्तरण नहुने अडानमा देखिएका छन्, जसका कारण अब एमाले पनि फुटको सङ्घारतर्फ अघि बढेको विश्लेषण हुन थालेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।